दर्शकवृन्द नमस्कार, साथै शुभ बिहानी, जय श्री कृष्ण, राधे राधे। प्रस्तुत छ 2081 साल वैशाख महिना 10 गते सोमबार, तदनुसार 22 अप्रिल 2024 को दैनिक राशिफल। आज पनि सदा झैँ शुभ बिहानीका साथमा शुभ राशिफल लिएर उपस्थित भएको छु। तपाईहरूलाई हार्दिक स्वागत छ। देश तथा विदेशमा रहनुहुने आदरणीय व्यक्तित्व, मान्यजन, शुभचिन्तकहरूमा हार्दिक अभिवादन टक्राउन चाहन्छु। तसर्थ प्रत्येक व्यक्तिको जीवनमा पर्ने ग्रह गोचरको विश्लेषणका साथमा मेष राशिदेखि मीन राशिसम्मको विवरण प्रस्तुत गर्न गइरहेको छु, कृपया स्वीकार्नुहोस्। र आउनु सुरु गरौँ आजको शुभ राशिफल। राशिफल सुरु गर्नुभन्दा पहिला म यहाँहरूलाई सानो जानकारी गराउन चाहन्छु। यदि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै अब म सुरु गर्न चाहन्छु आजको शुभ बिहानीका साथसाथै शुभ राशिफल।
ए मलाई नछेक्ने,
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भयो के अरे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दाउरा टिपेर आएको?
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ, केही गरी पनि नसक्ने भएँ।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चराचुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।
र सबैभन्दा पहिला मेष राशि। मेष राशिमा आज जिद्दीपनाले गर्दा काम बिग्रने डर छ। प्रेम प्रेमिका बीच खिन्नता बढ्नेछ। सौन्दर्यतामा धन खर्च हुनेछ। मुद्दा मामिला आउन सक्छ। लोकाचारका लागि अनावश्यक वस्तुका पछि दौड्नु पर्ला। सामान्य कामलाई सञ्चित रकम खर्च हुनेछ। पहिले दिएको वचन पुरा गर्ने नसक्दा आलोचित भइनेछ। परिस्थिति र सम्बन्ध अनुकूल बनाइराख्न व्यवहारमा सजग रहनु पर्ला। बुद्धिको उपयोगले अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मिहिनेतको अप्ठ्यारा परिस्थितिलाई समेत सजग बनाउन सक्ने समय रहेको छ। वृष राशि। वृष राशिमा आज यात्रा सफल नै हुनेछ, तर लामो यात्राबाट हानि हुन सक्छ। मान सम्मान प्राप्त हुने सम्भावना छ। धार्मिक र सांस्कृतिक गतिविधिमा संलग्न हुनुपर्नेछ। आश्वासन बाँड्नेहरूले झुक्याउन सक्छन्। अवसर मिले पनि तत्काल प्रतिफल हात लागि नहुन सक्छ। पहिलेका सम्झौता तोड्नुपर्ने स्थिति आउन सक्छ। अरूको भरले मात्र काम पुरा नहुन सक्छ। अन्यलमा मान्यजनको सुझाव शिरोधार्य गर्दा सामान्य लाभ हुनेछ। रोकिएका काम दोहोऱ्याएर गर्नु आफ्नो प्रतिफलबाट अरूले फाइदा उठाउन सक्ने समय रहेको छ। मिथुन राशि। मिथुन राशिमा आज मनमा निराशा र शरीरमा आलस्य आउला। प्रेम प्रेमीका बीच खिन्नता बढ्न सक्छ, तर पारिवारिक जमघटमा पनि खुसियाली बढ्ने देखिन्छ। प्रयत्न गर्दा गर्दै पनि केही कमजोरी देखा पर्न सक्छ। आलोचकहरूबाट पनि केही सजग रहनुपर्ने छ। मौकामा प्रयत्न गर्दा काम बन्नेछ। शोकले खर्च बढाए पनि मालमत्ता जोड्ने समय छ। आर्थिक कारोबारतर्फ लाभ मिल्नेछ, तर खर्च बढ्नेछ। आज बाहिरिएको धन भने फिर्ता आउन मुस्किल पर्नेछ। वाद विवाद प्रस्त समस्या सुल्झाउने जिम्मेवारी वहन गर्नुपर्ने हुन सक्ने समय रहेको छ। कर्कट राशि। कर्कट राशिमा आज नयाँ नयाँ ज्ञान सिक्ने मौका मिल्नेछ। धर्मकर्म तथा समाजसेवामा मन लाग्नेछ। लगनशीलताले कामहरू अगाडि बढ्नेछन्। काममा अनावश्यक व्यवधान देखा पर्न सक्छ। भइपरि आउने खर्च बढ्नुका साथै अर्थ अभावले सताउन सक्छ। फाइदाका लागि दोहोऱ्याएर प्रयत्न गर्नु पर्ला। व्यवसायमा लगानी बढाउनु पर्ने स्थिति आउन सक्छ।
अपरिचित व्यक्तिको विश्वास गर्दा धोका हुन सक्छ। खर्च गरेर पनि त्यति फाइदा उठाउन नसकिएला। शुभचिन्तकहरूलाई व्यवस्था गर्नाले पनि दुःख पाउन सक्ने समय रहेको छ। सिंह राशि। सिंह राशिमा आज भाग्यले साथ दिए पनि मनमा शङ्का तथा डरका कारण काममा दुविधा उत्पन्न हुन सक्छ। प्रेम प्रसङ्गमा नरमाइलोपन आउन सक्छ। विभिन्न अवसर प्राप्त भए पनि नैतिक प्रतिष्ठा जोगाउन सजग रहनु पर्ला। परिस्थिति अनुकूल रहे पनि अरूका लागि बुद्धि खर्चनु पर्नेछ। प्रतिष्ठित काम गरेर धेरैको मन लोभ्याउन सकिनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। आँटको काममा अरूको मुख ताक्ने बानीले पछि परिनेछ। श्रमको उचित मूल्याङ्कन भए पनि प्रतिफल हात पार्न केही समय लाग्नुपर्ने समय रहेको छ। कन्या राशि। कन्या राशिमा आज सांस्कृतिक क्षेत्रमा रुचि बढ्नेछ। इच्छा र आकांक्षा पूर्ण हुनेछन्। मित्र वा आफन्तको सहयोग मिल्नेछ, तर यात्राबाट टाढै रहनुहोला। सामान्य कामका लागि धेरै दौडधुप गर्नुपर्नेछ। तत्काल फाइदा नहुने काममा जुट्नु पर्ला। परिबन्धनले चुनौती निम्ताउन सक्छ। ठुलो भागको आशा राख्दा भएको वस्तु समेत गुम्न सक्छ। अरूका विषयमा चासो लिँदा व्यर्थैमा झमेला बेहोर्नु पर्ला। स्वास्थ्यका लागि व्यायाम तथा आहार विहारमा ध्यान पुर्याउनुहोला। काम रोकिनाले आयस्रोत समेत कमजोर बन्न सक्ने समय रहेको छ। तुला राशि। तुला राशिमा आज शत्रुमाथि विजय प्राप्त हुन सक्छ। श्रममूलक वा कृषि क्षेत्रका काममा मन जानेछ। शुभ कार्यको चर्चा चल्नेछ र योजना पनि बन्नेछ। अस्वस्थताले लक्ष्य अनुसार काममा जुट्न नसकिएला। अप्ठ्यारा परिस्थिति सुल्झाउनमै समय बित्नेछ। सहयोगीहरू पछि हट्नाले नयाँ काम गर्न समस्या पर्नेछ। व्यावहारिक अलमलले आँटेका काममा पनि बाधा पुर्याउनेछ। अप्रिय समाचारले चिन्ता तुल्याउन सक्छ। गुरुजनसँग मतभेद हुनाले अध्ययनमा बाधा पुग्नेछ। समयको सदुपयोग गर्न नसकिने समय रहेको छ। वृश्चिक राशि। वृश्चिक राशिमा आज प्रेम सम्बन्ध र प्रशंसाका लागि श्रेष्ठ समय रहेको छ। कूटनीतिक नियोगको सहयोग मिल्नेछ। प्राविधिक मार्फत काम अघि बढ्न सक्छ। बेलैमा होस नपुर्याउँदा केही चुनौती झेल्नुपर्ने समयको प्रतिकूलताले काम बिग्रन सक्छ। परिश्रम परे पनि कम प्रतिफल प्राप्त हुनेछ। काम बने पनि उठ्नुपर्ने रकम अट्किन सक्छ। नियमित काम तथा व्यवसायमा सामान्य फाइदा भइरहनेछ। सजग नहुँदा आफ्नो श्रमबाट अरूले फाइदा उठाउने चेष्टा गर्नेछन्, तापनि चुनौतीभित्र अवसर खोज्न समय रहेको छ। धनु राशि। धनु राशिमा आज कला गलाको प्रभाव बढ्नेछ। सामाजिक र नैतिक क्षेत्रमा विभिन्न अवसर जुटाउनेछ। विपरीत वर्गप्रति आकर्षण बढ्नेछ। पहिलेको सफलताले काममा हौसला जगाउनेछ। बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। रमाइलो जमघटका बीच स्वादिष्ट भोजनको आनन्द प्राप्त हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने मौका मिल्नेछ। प्रेम र मित्रताको बन्धन कसिलो हुनेछ। विशेष उपहारले प्रशंसता दिलाउनेछ। मिहिनेतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्ने समय रहेको छ। मकर राशि। मकर राशिमा आज मनमा प्रसन्नता छाउनेछ। महिला वा मित्रबाट विशेष सहयोग मिल्नेछ। शुभ कार्यको चर्चा पनि चल्नेछ। पहिलेको श्रम र लगानीबाट फाइदा हुनेछ भने सम्पादित कामको मूल्याङ्कनले जिम्मेवारी समेत दिलाउनेछ। विभिन्न कामका अवसर प्राप्त हुनेछन् भने पेसा व्यवसायमा पनि फाइदा हुनेछ। आयस्रोत राम्रो हुनाले मनज्ञ धन सञ्चय हुनेछ। आवश्यक भौतिक साधन जुट्नेछन्। व्यापार व्यवसायमा राम्रै फड्को मार्ने समय छ। छोटो समयमै राम्रो उपलब्धि हात लागि हुन सक्ने समय रहेको छ। कुम्भ राशि। कुम्भ राशिमा आज आस्था र पराक्रममा वृद्धि हुनेछ। सामाजिक र राजनीतिक क्षेत्रमा सफलता मिल्नेछ। न्यायिक कार्यमा सफलता मिल्नेछ। परिस्थिति वंश चिताएको काममा बाधा पुग्नेछ। अरूका लागि रकम र बुद्धि खर्चाउनु पर्नेछ। आंशिक फाइदा भए पनि चिताएको काम पुरा गर्न समय लाग्नेछ। अरूले आफ्नो कमजोरीको फाइदा उठाउन सक्छन्। समय अनुसार चल्न नसक्दा अलि दुःख पाइनेछ।
केही बाध्यतात्मक परिस्थितिले अल्मल्याए पनि भविष्यका लागि सम्भावना खोजी गर्ने समय रहेको छ। र अन्तमा मीन राशि। मीन राशिमा आज वधु बान्धवबाट विशेष सहयोग मिल्नेछ। एकपछि अर्को अवसर आउनाले मन प्रसन्न रहनेछ। साँझ पख शुभ समाचार आउन सक्छ। माहौल रमाइलो रहनेछ। चिताएको मूल्य प्राप्त भए पनि पछिलाई फाइदा हुने काम हात लागि हुन सक्छ। अप्ठ्यारो परिस्थितिलाई समेत सहज बनाउन सकिनेछ, तर आफ्ना विषयवस्तुमा अरूले दाबी गर्न सक्छन्। प्रतीक्षित नतिजा कमजोर देखिनाले काम दोहोऱ्याएर गर्नु पर्ला। नियम विपरीत बल जबस्ती गर्ने बानीले समस्या आइपर्ला। कर्जा मार्फत धन जुटाउनु पर्ने समय रहेको छ। दर्शकवृन्द, यो थियो आजको शुभ राशिफल। र जाँदा जाँदै म यहाँहरूलाई फेरि पनि सानो जानकारी गराउन चाहन्छु। यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने र जो कोही च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला र साथसाथै साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसन अन गर्नुहोला र यो भिडियो सबै साथीभाइमा सेयर पनि गर्नुहोला भन्दै आजका लागि शुभ बिहानीका साथसाथै शुभ राशिफलबाट बिदा हुन्छु। र राशिफल जे जस्तो भए पनि तपाईँहरूको दिन मङ्गलमय रहोस् र तपाईँहरू जहाँ हुनुहुन्छ जस्तो अवस्थामा हुनुहुन्छ सुखी र खुसी रहनुहोला भन्ने कामना गर्दै बिदा हुन्छु। हस्त नमस्कार, जय श्री कृष्ण, राधे राधे।
ए मलाई नछेक्ने।
ए ठुली, होइन तिमीलाई त्यो ठेकदार बाबुको कुरा किन चाहियो?
कुचिएर के भयो त? गाउरी र तिम्रो अनुहार एउटै भह के रे, भइहाल्यो नि।
अझै बढी बोल्छेस्?
दाइले के भन्नुभएको, त्यति साह्रै होच्याएर त नभन्नु न।
ओहो, बाटोले दारा टिपेर आएको?
को
त मुन्छेको भाँडो त रहन्छ सही बोके।
यसलाई त मैले केही गरी पनि नसक्ने भएको, केही गरी पनि नसक्ने, केही गरी पनि नसक्ने भए।
अब मैले गीत गाउँदा यो गाउँ, यो पाखा पखेरामा यहाँ भएका चरा चुरुङ्गीहरू कति आनन्द मानेर सुनिरहेका छन्।
छैन रिसाको, एकदम सही कुरा गर्नु भएको छ।
यो पोके पोके मुन्छे हो मुन्छे।
मैले होइन, तैँले थुतुनो चलाउन थालिछस् आजभोलि।
म घाँस काट्न जान्ला थिएँ, तपाईँलाई बाटोमा देखेँ अनि सोधेँ।